Welcome back to the new video. आज हामीले चाहिँ HTML मा आईडी को बारेमा हेर्छौँ। आईडी त्यस्तो बढी केही नयाँ कुरा होइन। अब आईडी एट्रिब्युट लेख्ने हो अनि भ्यालु दिने हो, त्यही हो आईडी भन्ने है। अब आईडीलाई कसरी प्रयोग गर्ने भन्ने कुरा म देखाउँछु। सुरुमा आईडी के हो भन्ने कुरा हेरौँ है। आईडी भनेको चाहिँ छुट्टै हुन्छ आफ्नो एउटा, जुन युनिक हुन्छ। जस्तो हामीले क्लास लेखेको थियौँ त्यस्तै के हुन्छ, आईडी पनि हामीले लेख्नु मिल्छ। अब आईडी लेख्नको लागि हामीले एलिमेन्टमा आईडी नामको एट्रिब्युट दिएर नाम चाहिँ लेख्ने अनि आईडीलाई सेलेक्ट गर्न ह्यासट्याग चाहिँ प्रयोग गरिन्छ है। ल त्यही नै थियो। अनि जावा स्क्रिप्टमा आईडी प्रयोग गर्नु छ भने गेट एलिमेन्ट बाई आईडी गरेर आईडी गर्नु मिल्छ हैन। त्यसरी हामीले काम गर्नु मिल्छ। जावा स्क्रिप्टद्वारा सबै काम हुन्छ इन्टरेक्सनको लागि, तर आईडी भनेको चाहिँ स्टाइलिङ गर्न धेरै प्रयोग हुन्छ। अनि एलिमेन्टलाई पनि यदि लिनु छ हामीले चाहिँ भने आईडी प्रयोग चाहिँ हुन्छ है। अब यसलाई हामीले एउटा सानो चाहिँ देखाउँछु, मैले बनाएर चाहिँ देखाउँछु। आईडी युनिक हुन्छ, यो कुरा ख्याल गर्ने। क्लास चाहिँ सेम हुन पाउँछ तर आईडी हुँदैन है। अब आईडी युनिक हुनुपर्छ, स्पेस हुन पाइन्न त्यसमा। एउटा आईडी चाहिँ हरेक डकुमेन्टमा आईडी चाहिँ एउटै हुनु पर्यो कि आईडी एउटै भन्नाले एलिमेन्टको आईडी सेम हुनु भएन सबैको भए पनि भनेको। अब हामीले चाहिँ के हेर्छौँ भने अब हामीले प्र्याक्टिकली हेर्नको लागि सुरुमा प्र्याक्टिकल नम्बर आज हाम्रो कति हो, 25 हो नि त। 25मा गइन्छ अनि index.html है, index.html भयो। अब यहाँ सिम्पल बोइलर प्लेट एउटा टेम्प्लेट बनाऊँ। यसमा हामीले चाहिँ जावा स्क्रिप्ट पनि लेखौँला, CSS पनि लेखौँला है। CSS लेखौँ, ह्यासट्याग बटन भनेर लेखौँला। बटन को ब्याकग्राउन्ड कलर चाहिँ हाम्रो एन्टिक व्हाइट भन्दा पनि यत्तिको भन्दा भन्दै यत्तिको हुनु पर्यो के अरे ब्याकग्राउन्ड कलर चाहिँ ब्ल्याक नै ठिक छ हैन। बोर्डर रेडियस हाम्रो 16 पिक्सल हुनु पर्यो। अनि ब्याकग्राउन्ड कलर र बोर्डर रेडियस अनि प्याडिङ दिनु अलिकति हैन। प्याडिङ हाम्रो चाहिँ 10 पिक्सल भयो। अब सिम्पल के गर्नु पर्यो भन्दा यसलाई यति गरेर बटनमा होभर गर्ने हैन। होभर हुँदाखेरि ब्याकग्राउन्ड कलर चाहिँ हाम्रो ठ्याक्कै ब्ल्याक हुन्छ अनि यसको कलर चाहिँ आफै चाहिँ चेन्ज भएर यस्तो हुन्छ कि हैन। बोर्डर रेडियस जेको त्यही रहन्छ। स्याडो बक्स स्याडो चाहिँ हुन्छ यसमा हैन। बक्स स्याडो कसरी लेख्ने यहाँ देखाउँछ। बक्स स्याडोमा हाम्रो कलर रेड, बक्स स्याडो चाहिँ yellow, yellow 2 pixel 2 pixel 2 pixel, offset X Y spread र हाम्रो ब्लर रेडियस होला। अब यसलाई हामीले बटन लेखे भयो, जहाँ गएर पनि हामीले ए HREF हाम्रो चाहिँ होम मानौँ होइन, ह्यासट्याग मात्र लेखौँ न, कहीँ नजाने भए पनि। अब यहाँ हामीले लेखौँ बटन, आइडी बटन लेख्नुपर्ने हो नि त, आइडी बटन लेख्यौँ होइन। अब यहाँ बटन भयो, यो फर्मेट भएको छ। अब मेन हाम्रो चाहिँ एउटा डिभ पनि भनौँ न, डिभ भनौँ।
अब डिभ बनाइसकेपछि यसलाई डिभभित्र राखेर डिभको पनि आइडी चाहिँ हामीले डिभी लेखौँ। अब यहाँ ह्यासट्याग दिएर लेख्नु मिल्छ कि, ह्यासट्याग डिभी लेख्ने हैन। अब यसपछि डिभी लेखिसकेपछि यसमा हामीले चाहिँ आफ्नो मार्जिन दिउँ न, यसलाई मार्जिन अटो दिउँ हैन। अनि border 2 pixel solid red, ल यति भयो। बर्डर रेडियस हाम्रो 25 पिक्सल, ठिक छ है। अब हेरौँ यसलाई चलाऊँ एकचोटि। जब हामी यहाँबाट अब लाइभ जान्छौँ, गो लाइभ भनेको चलाउँछौँ यसलाई भनेको यहाँ यस्तो देखाउँछ कि बटन देखायो होइन। मेन कुरा अब हामीले यहाँ डिभ भन्दा बाहिर चाहिँ लाग्यो कि यो हो किन डिभ भन्दा बाहिर लाग्यो। अब यसमा एउटा दुई तिनवटा प्रोपर्टी हुन्छ जुन हामीले एप्लाई गर्नुपर्ने हुन्छ कि सायद होइन। ल लाग्छ क्लियर फिक्स नामको यस्तै प्रोपर्टी हुन्छ कि अलिकति यिनमा के हुन्छ आफ्नो जुन इलिमेन्ट हुन्छ नि इलिमेन्टहरू बाहिर ओभरफ्लो गर्ने यताउति कुराहरू हुन्छ कि। डिभी आफ्टर क्लियर बोथ गरौँ के अरे कन्टेन्ट चाहिँ हाम्रो यति गरौँ है। अब हेरौँ है, पोजिसन रिलेटिभ के भएन, एकचोटि यसलाई सोधौँ, यो कन्फ्युजन मलाई पनि छ हैन, यसलाई एकचोटि सोधौँ है। क्लाउड एआई पनि एकदम बेस्ट छ, तर यो चाहिँ अलिकति दुई चारवटा च्याट मात्र हाम्रो चाहिँ फ्री हुन्छ, त्यसपछि फेरि पैसा लाग्छ। Button is overflowing यो बटन अझ एउटा के भनौँ भने फिक्समा यसले के गर्यो, div button display inline block छ बटनको, बटन हभर ठिक छ, div display inline block overflow hidden. Display बटनको inline block भयो हैन, डिस्प्ले इनलाइन ब्लक भयो। अनि डिभीको ओभरफ्लो हो के अरे, ओभरफ्लो गरे नि त यो आइटम, ओभरफ्लो हिडन। अब के हुन्छ बल्ल चाहिँ सायद ठिक आयो। डिस्प्ले इनलाइन ब्लकले केही फरक पारे जस्तो मलाई चाहिँ लाग्दैन के, केही पारेको चाहिँ छैन छ नि त, ठिकै छ पारेको पार्नु त, तर त्यसको चाहिँ साइज त्यसले लिएको छ, बल्ल चाहिँ इनलाइन छ तर ब्लक चाहिँ यसको प्रोपर्टी छ है ल। अनि अर्को कुरा मार्जिन अटो भयो डिभीको, मार्जिन अटो सेन्टरमा आउन ल्याउन मन छ भने के गर्ने यसलाई भन्न खोजेको, सेन्टरमा ल्याउनको लागि मार्जिन अटो भन्दा पनि हाइट र विड्थ दिनु पर्यो। विड्थ 12 rem 10 rem भयो के अरे हैन। अब हेरौँ है सेन्टरमै छ अहिले, हाइट पनि ठिकै छ। अब बटनको पनि मार्जिन अटो गरौँ न, मार्जिन अटो गरौँ। यो चाहिँ आउँदैन सायद मलाई लाग्छ हैन, यसको पनि हुँदैन हुन त।
आएन, यसलाई केही भएन, यसलाई छोडौँ मैले। यसको मार्जिनहरू चाहिँ दिन मिल्छ नि त, मार्जिन या प्याडिङ दिएर गर्न मिल्छ, मार्जिन दिएर हुन्छ, सेन्टरमा ल्याउन सकिन्छ। हेर होभर गर्दाखेरि हाम्रो स्याडो पनि आएको छ है, स्याडो पनि आएको छ। अब यसमा त धेरै केही गर्नु परेन। जुन बटन छ बटनको टेक्स्ट डेकोरेसन स्टाइल गर्नुपर्छ के अरे, टेक्स्ट डेकोरेसन नन गर्ने के अरे, नन गरेर भयो गयो है, यसरी आएको छ। बटनको मार्जिन अटो दिने, अनि एलाइन सेल्फ सेन्टर, एलाइन त काम त नगर्नु पर्ने हो के, गर्दैन गर्नु त। अब यसलाई सेन्टरमा ल्याउनुलाई हामीले चाहिँ मार्जिन अटो भएपछि मार्जिन यसलाई मार्जिन कति लेफ्ट दिन सकिन्छ हैन, मार्जिन लेफ्ट दिन सकिन्छ, मार्जिन लेफ्ट 50% यसरी आउँछ, 40%, 30%, पहिला भन्दा राम्रो भयो हैन। ल 30% मार्जिन हो कि हट्दैन, जेमा पनि 30% नै लाग्छ नि त, सानो होस् ठुलो होस्। बटन लाग्यो हैन। हामीले आइडीद्वारा सिलेक्ट गऱ्यौँ है, यहाँ हामीले आइडीको बुझ्न खोजेको थियौँ, आइडीद्वारा सिलेक्ट गऱ्यौँ। अब लाइभ प्रोजेक्ट त अब टुक्रा टुक्रा जोड्दै बनाउनु ट्राई गर्ने, नत्र एकचोटि त बनाउनु छ हामीले पछि गएर। ल आजको भिडियो यति नै थियो, यो भिडियो मैले यहीँ एन्ड गरेँ।